सप्तऋषि लगायत सत्यव्रत राजा अनि विभिन्न प्रकारको बीज तत्व आदि वस्तुहरू सामग्रीहरू जोगाउनको निमित्त जलमग्नमय संसार हुँदा भगवान नारायणले सत्यव्रत राजाको पासमा माछाको रूपमा प्रादुर्भाव भइकन अहिले भगवानले मत्स्य अवतार रूप धारण गरिकन त्यो ब्रह्मकल्पमा भगवानले सप्तऋषि र सत्यव्रत राजा आदिको रक्षा गर्नुभयो। जय बोलो मत्स्य अवतार भगवानको। त्यही ब्रह्मकल्पमा रात्रिको समयमा ब्रह्माजी निदाइरहनु भएको बेलामा ब्रह्माजीको नाकको प्वालबाट खेलिरहने श्वास रूपी वेदलाई हयग्रीव नाम गरेको दानवले चोरेर लिएर गयो। भगवान शिर चाहिँ घोडाको जस्तो शरीर भगवानकै चतुर्बाहु नारायण हयग्रीव रूप धारण गरेर भगवानले त्यो हयग्रीव नाम गरेको दानवलाई मारेर त्यो वेद ल्याएर फिर्ता गरिदिएर ब्रह्माजीलाई भगवानले वेद वापस गराइदिनु भयो। जय बोलो हयग्रीव अवतार भगवानको। अहिले यस्तै प्रकारबाट सारा भगवानको लीला और अवतार सम्बन्धीको बारेमा बताउनु भयो र अनि बाँकी रहेको अब यस्तै प्रकारबाट वैवस्वत मनुको पालामा भएको अवतारहरू सम्बन्धीको वर्णन गर्नुभयो। सूर्यवंशीको वर्णन वैवस्वत मनुको पालामा यस्तै प्रकारबाट भएका राजा महाराजाहरूको अवतारहरू सम्बन्धीको वर्णन, त्यसपछिबाट हरिश्चन्द्रको कथा, अम्बरीश राजाको कथा सारा सम्पूर्ण बताउँदै बताउँदै नौौं स्कन्धमा सूर्यवंशीमै अब यस्तै प्रकारबाट खटवाङ्ग नाम गरेको राजा भए। यिनै खटवाङ्गको कुलमा गएर रघु नाम गरेका राजा भए। रघुकुल नाम गरेको राजाको अब कुलमा यस्तै प्रकारबाट दशरथ नाम गरेको राजा भए। यिनै दशरथको छोराको रूपमा भगवान स्वयं श्रीहरि राम रूपले अवतरित भएर अनि शेषनाग हजार फणा भएको शेषनाग लक्ष्मणजीको रूपमा अवतरित भएर भगवानको चक्रले चाहिँ भरतको अवतार, शङ्खले चाहिँ शत्रुघ्नको अवतार गरी अहिले चारवटा विव अवतार भगवान स्वयं नारायण राम अवतारको रूपमा अनि लक्ष्मणजी भनेको चाहिँ शेषजी शेष अवतार लक्ष्मणजीको रूपमा, भगवानको सुदर्शन चक्र भरतको रूपमा, भगवानको पाञ्चजन्य शङ्ख शत्रुघ्नको रूपमा, धरातलमा राजा दशरथको घरमा माता कौशल्या अनि कैकेयी र सुमित्रा यी तीनटी माताहरूबाट अहिले चार भाइ छोराहरूको जन्म भयो। जय बोलो राम अवतार भगवानको। भगवान श्री रामको अवतार भएपछि भगवानको अत्यन्तै सुमधुर शैलीबाट बाल लीलाहरू चल्दै गयो। भगवानले बडो मिठो बाल लीलाहरू गर्नुभयो दशरथको आँगनमा। भगवानको अहिले चारैजना दाजुभाइ हुर्कदै बढ्दै गए, गुरुकुलमा पढ्नुभयो। गुरुकुलमा शिक्षा आर्जन भइसकेपछि गुरुकुलबाट फर्किने बित्तिकै दशरथ राजाको पासबाट गुरु विश्वामित्रले वशिष्ठ ऋषिलाई अहिले त्यहाँ उपरान्त सिफारिस गरेर माग्नुभयो। दानवहरूले दुःख दिए, राक्षसहरूले दुःख दिए, हजुरको छोरो मलाई दिनु पर्यो, राक्षस दानवहरू मार्नको लागि मैले मार्न मिलेन, मैले क्रोध देखाउन्न भनेर वचन दिएको छु समाजमा, त्यही भएर हजुरको छोराहरू चाहियो भन्दा दशरथ राजा डराउनु भयो। यति सानो कोमल बालक, भर्खर 12, 14, 15 वर्ष 16 वर्षको बालक बच्चाहरूलाई म कसरी हजुरको पासमा पठाउँ, यी अबोध बालकहरूको अनिष्ट हुन सक्छ, यिनले कसरी राक्षसहरूलाई मार्न सक्लान् भन्दा तपाईँले त्यो रहस्य बुझ्नु भएको छैन भनेर राजा दशरथलाई सम्झाइ बुझाइ गरेपछि राजा दशरथले गुरु आफ्नो वशिष्ठ कुलगुरुको वचन मानेर अहिले छोराहरू विश्वामित्रको साथमा पठाइदिनु भयो। यज्ञ हवन भइराखेका ठाउँमा दानवहरूले आएर विघ्न बाधा गरेका थिए। ताडका नाम गरेको दानवनीले अत्यन्तै दुःख दिइरहेकी थिए। त्यहाँ गुरुको आज्ञा अनुसार भगवान रामले आफ्नो योग बलको शक्तिद्वारा बाण हानेर तिनको अन्त्य गरिदिइबक्स्यो, माता अहिल्याको उद्धार गरिदिइबक्स्यो। त्यसपछिबाट गुरु विश्वामित्र संजोग अनुसार अब त्यहाँ धनुष यज्ञ भएको थियो राजा जनकको दरबारमा मिथिलामा। जसले यो धनुष उठाउन सक्छ, ताँदो खिचेर यसमा धनुको बाण खिच्न सक्छ, त्यसले मेरो छोरी सीता विवाह गर्छ भने हुनाले कसै कसैले पनि सकेनन्। तर जगतको मालिक भगवान रामचन्द्र परमात्माबाट त्यो कार्य पूर्ण भएपछि अहिले राम र जानकीको त्यहाँ गएर यस्तै प्रकारबाट अब विवाहको कार्यक्रम सुसम्पन्न भयो। माता जानकी र अनि भगवान राम अहिले अनि चारैजना दाजुभाइलाई अहिले यस्तै प्रकारबाट जनक राजाका भाइकी छोरीहरू लगायत उर्मिला, यस्तै प्रकारबाट सम्पूर्ण चारजना दाजुभाइलाई चारैवटी दिदीबहिनी माता जानकी, यस्तै प्रकारबाट उर्मिला लगायत माण्डवी गरिकन जम्मा यी चारजना दाजुभाइलाई चारैवटी दिदीबहिनीहरू त्यहाँ विवाह गरेर अहिले दशरथ राजाको घरमा धुमधामसँग अहिले भित्र्याउने काम भयो। अयोध्यामा बडो आनन्दको समय बित्यो।
अनि त्यसपछिबाट समय बित्दै जाँदा एक दिन रामलाई राज्य दिन्छु भनेर पिताजीले घोषणा गर्नुभयो। माता सरस्वतीले आएर अहिले सारा त्यो मन्थराको मति भ्रष्ट गराइदिएर कैकेयीलाई पनि गएर त्यो जिब्रोमा बसेर लक्ष्मी माता सरस्वतीले यो सबै प्रपञ्चहरूलाई बदल्नुभयो। माता कैकेयीले सबैभन्दा माया गर्ने रामलाई, तर आज उनैको मुखबाट रामलाई 14 वर्षको वनवास अनि भरतलाई राजा बनाउनु पर्ने राजा दशरथसँग माग भयो। यो इच्छा विधिको खेल थियो, माताको इच्छाले होइन। किन 14 वर्ष वनमा गएर धेरै दानव मार्नु थियो, रावणलाई सिद्ध्याउनु थियो, सबरीलाई कृपा गर्नु थियो, हनुमानसँग भेट हुनुपर्ने थियो, सुग्रीवलाई रक्षा गरेर बालीलाई मार्नुपर्ने थियो, अनेक कुराहरू थियो त्यहाँ लीलाहरू। त्यस कारणले आफ्नै आमा कैकेयीको मुखबाट राजा दशरथसँग दुईटा बाँकी थाती रहेको वर बाँकी छ राजन, तपाईले दिनुपर्ने मलाई त्यो दिनुस्। अब के दिउँ त भन्दा 14 वर्षसम्म रामलाई वनवास अनि मेरो छोरो राम भरतलाई राज्य भनेर माग्नुभयो। अन्तिममा राजा दशरथले यो कुरो सहन सक्नु भएन, कैकेयीलाई सम्झाउँदा पनि लागेन। भोलिपल्ट बिहान भगवान राम वनवास निक्लिनुभयो। लक्ष्मण पनि दाजुको साथमा गए, माता सीता पनि साथमा जानुभयो। भरत र शत्रुघ्न मामा घर गएका थिए। त्यति बेला नै अहिले रामको वियोगमा राम राम भन्दा भन्दै दशरथ राजाले प्राण त्याग्नुभयो। दशरथ राजाले प्राण त्याग्नुभयो। प्राण त्यागिसकेपछि धेरै दिनसम्म तेलमा डुबाएर त्यो शरीरलाई, त्यो लासलाई राखे बिग्रिन नदिकन। केही सिप नलागेर धेरै समय बितिसकेपछि अनि त्यो शरीरलाई प्रजाहरूले नै गएर दागबत्ती दिएर त्यो सद्गत गर्ने काम गरे। त्यसैले कसैले पनि छोरा भएनन्, मर्ने बेलामा ढोका लाग्छ कि कसले दागबत्ती देला, कसले मेरो क्रिया गर्ला, छोरा भएनन् छोरा जन्मेनन् भनेर पिर नमान्नु कसैले नै। चार भाइ राम भगवान जस्तो छोरो जन्मिने दशरथ राजाको पनि मरेपछि क्रिया भएन त्यहाँ। भरत र शत्रुघ्न मामा घर गएका थिए, धेरै टाढा। राम र लक्ष्मण वनवास गइसक्नु भएको थियो, पिताको आज्ञा पालन गरेर फर्केर आउनु भएन। प्रजाहरूले आफ्नै देशका जनताहरूले नै सबै सद्गत कार्यक्रमहरू गरे। त्यसैले जे छ कर्ममा त्यो हुन्छ, नभएको कुरालाई कहिले पनि जित गरेर सधैँ विक्षिप्त भएर सधैँ पीडा लिएर नहिँड्नु। छ भनेदेखि राम्रै हुन्छ, छैन भनेदेखि पनि ठिकै छ। कोही मरेर जाँदा ढोका लाग्ला कि क्रिया नगर्लान् कि भन्ने पिर गर्नु पर्दैन। बाँचुन्जेल आफूले सत्कर्म गर्नु। छोरा भएर मात्रै मुक्ति हुने होइन, मुक्ति हुने कर्म त आफूले बाँचुन्जेलमै गरिसक्नुपर्छ। त्यसैले आफू मरेर गएपछि ढोका लाउन् कि उगारुन् के मतलब? त्यसैले छोरा भएनन् भनेर चिन्ता नगर्नु। हुने जो छ छँदैछ, भएको जे छ त्यसको सधैँ राम्रै होस्, छँदै छैन आनन्दै चुपो लाएर बस्नु, त्यसमा पिर नगर्नु। भगवान रामचन्द्र परमात्माले जङ्गलमा थाहा पाउनुभयो कि पिताजीको देवावसान भयो भन्ने कुरो थाहा पाएपछि भगवान राम बडो चित्त अधीनमा राखेर बडो दुखी हुनुभयो। भगवान फर्किनु भएन, जङ्गलमै बसेर वनमै बसेर पिताजीको काज क्रियाकर्महरू पुरा गर्नुभयो। अनि त्यसपछिबाट भरतले थाहा पाएपछि घर फर्किँदाखेरि आमाले यस्तो गर्नुभयो, अनि मेरो र मलाई राजा बनाउन भनेर माग गर्नुभयो। दाजु रामलाई वनवास पठाउनुभयो भन्ने थाहा पाएपछि आमासँग गएर झगडा गर्नुभयो। भरतले मन्थरालाई गएर गाली गलौज गर्ने र चुट्ने पिट्ने दण्ड दिने काम भयो। अनि त्यसपछिबाट मन्थराले गर्दा आज यो भएको भन्ने भएपछि मन्थरालाई दण्ड दिए। अनि त्यहाँ उपरान्त भरत राजा अहिले त्यहाँबाट भगवान रामको पासमा गएर दाजुलाई फर्किन आग्रह गर्दा पिताजीको वचन मानेर म आएको आज्ञा पालन गर्छु, उल्लङ्घन गर्दिनँ। बाबु भरत तिमी जाऊ राज्य गर, यसमा तिम्रो केही दोष छैन भनेर भगवान रामचन्द्र परमात्माले आफ्नो खराउ दिएर पठाउनु भयो। जाऊ गद्दीमा यही खराउ राखेर तिमीले राज्य गर भरत, म तिम्रो साथमै छु भनेर भगवान रामले अत्यन्तै प्रेम भावले भरतलाई फर्काउनु भयो। आफ्ना ससुरा जनक आउनु भएको थियो, माताहरू आउनु भएको थियो, सबै रुँदै रुँदै फर्किनु भयो। भगवान रामले बाबाको आज्ञा पालन गरेरै फर्किन्छु भन्नुभयो। मर्यादा पुरुषोत्तम राम अहिले कसैको बहाकावमा आएर फर्किनु भएन। 14 वर्ष वनवासमा जानुभयो। अनि वनमा गएर भगवान रामले प्रणव कुटी लगाएर बस्नुभयो। प्रणव कुटी भने कस्तो हुन्छ भने भगवान राम जङ्गलमा बस्दा 14 वर्ष वनवास बस्दाखेरि 5वटा रुखमा 5वटा बोटमा भगवानले प्रणव कुटी लगाएर लक्ष्मण भगवानको सुरक्षामा धनुष बाण हातमा लिएर बसिरहनु भएको त्यो 5वटा प्रणव कुटीमा सीता र रामको निवास रहेको। त्यही त्रेतायुगबाट भगवान रामको त्यो समयपछि जहाँ पनि यज्ञ लगाउँदा, मण्डप लगाउँदा, मञ्च लगाउँदाखेरि पाँचवटा लिङ्ग गाड्ने चलन त्यहीँबाट रहेको हो। हामीले बिहा गर्दा, व्रतबन्ध गर्दा घरमा यज्ञ मण्डप बनाउँदाखेरि केराको थामहरू पाँचवटा ठाउँमा गाड्ने चलन छ नि। चारवटा गाडे भए पनि हुन्थ्यो, छवटा गाडे भए पनि हुन्थ्यो, 10वटा गाडे भए पनि हुन्थ्यो, तर पाँचैवटा मात्रै किन त भन्दा भगवान रामचन्द्र परमात्माले पाँचवटा पञ्चवटीलाई प्रणवकुटी लगाएर त्यहाँ बसेर साधना गरेर स्वयं लक्ष्मी र नारायण अहिले सीता र रामको रूपमा गएर त्यहाँ धेरै वर्ष समय बिताइबक्सेको हुनाले र भगवानलाई अत्यन्तै प्रिय भएको हुनाले गर्दा पाँचवटा केराको थम्बा र पाँचवटा सालको वृक्ष लगाएर लिङ्ग चौका गरेर हामी पूजा आराधना गर्दा, घरमा मण्डप गर्दा, बिहा गर्दा, केही व्रतबन्ध गर्दा घरमा लिङ्ग चौकाहरू पाँचवटा मात्रै गाड्ने चलन छ। छवटा, चारवटा, तिनवटा होइन, पाँचवटा। त्यहाँबाट रहेको यो चलन। अनि त्यहाँ उपरान्त अब यस्तै प्रकारबाट भगवान श्री रामचन्द्र परमात्माको एक दिन रावणकी बहिनी शूर्पणखा आएर भगवान रामलाई ज्यादै नै सुन्दर देखेर हे राम, म तिमीलाई पतिको रूपमा भज्न चाहन्छु भनेर भनिन्। भगवान रामले भन्नुभयो, म त एक नारी ब्रह्मचारी, मेरो त सीताभन्दा अरू कोही हुनै सक्दैन यस जन्ममा भन्नुभयो। ए त्यो सीता भएर कारणले गर्दा मलाई तिमीले स्वीकार नसकेको भन्दा अँ भनेपछि त्यो सीतालाई मारिदिन्छु भनेर गएकी थिए रावणकी बहिनी शूर्पणखा। भगवान रामले भन्नुभयो, ए भाइ लक्ष्मण, यसले त तिम्रो भाउजू सीतामाथि अत्यन्तै कुदृष्टिले हेर्न थाले, तिम्रो भाउजू सीताको रक्षा गर भन्नुभयो। लक्ष्मणले नाक कान चुल्ठो काटिदिएर त्यहाँबाट त्यसको बेइज्जत गरेर निकालिदिनु भयो। नाक कान चुल्ठो काटिसकेपछि शूर्पणखा गएर अहिले के गरिन्, रावणलाई गएर हुँदो नहुँदो भएको नभएको कुरा लगाएर माता सीताप्रतिको वैरीभाव प्रकट गराएर अहिले रावणलाई उछाल्ने काम गरिन्। त्यस दिनबाट तिनै शूर्पणखा हिन्दू धर्मको विरोधी भएर, सनातन धर्मको विरोधी भएर यो सनातन धर्मको ठिक विपरीत धर्मको स्थापनापट्टि लागिन्। त्यस दिनबाट उनले नाक र कान अनि चुल्ठो काटिया हुनाले कालो बुर्का जस्तो वस्तु लगाएर धारणा गरेर अनि त्यो भारतवर्ष लङ्का छोडेर उता अरबपट्टि गइन् तिनी, अफगानिस्तान अरबपट्टि सनातन धर्मको बरखिलाफमा लागिन्। त्यसै समयबाट मुस्लिम धर्मको स्थापना भयो। त्यही दिनबाट मुस्लिम धर्मका नारीहरूले नाक कान चुल्ठो काटिसकेपछि त्यहाँबाट तिनले नाक कान मुख यो सबै छोपेर बुर्का धारण गर्न थालिन्। त्यसै दिनबाट सारा त्यो मुस्लिम धर्मका नारीहरूले सबैले नाक कान चुल्ठो छोप्ने काम गरे, बुर्का लगाउने चलन रह्यो त्यस दिनबाट। रावणकी बहिनी शूर्पणखाबाट यो सुरुवात भएको यो परम्परा म्लेच्छ धर्म मुस्लिमहरूको। यिनीहरू पनि खलक त हाम्रै हो दाजुभाइहरू, अब के गर्ने, छुट्टिएर यसरी विपरीत भएर गए। अनि हामी पूर्व फर्किन्छौँ, उनीहरू पश्चिम। हामी दिनमा व्रत आराधना गर्छौँ, उनीहरू राति। हामी सूर्यको उपासना गर्छौँ, उनीहरू चन्द्रमा। यावत सबै उल्टो। हामी यसरी मुख धुन्छौँ, उनीहरू यसरी। हरेक कुरा उल्टो उल्टो। रिस उठेर यो सबै तिमीहरूले गरे भन्दा उल्टो गर्छु भनेर गएको हो क्या ऊ, अरू केही पनि होइन। अनि त्यस दिनबाट मुस्लिम धर्मको नारीहरूले कान नाक चुल्ठो छोपेर बुर्का लगाएर आँखा मात्रै देखाएर हिँड्छन् बाहिर। यही कारणले हो। किन भन्ने पनि कसैलाई लाग्न सक्छ। त यस्तै प्रकारबाट भगवान रामचन्द्र परमात्माले अन्तिममा रावणको अन्त्य गरेर भगवान अयोध्या फर्किबक्स्यो। अयोध्या फर्केर भगवानले धेरै समय राज गरिबक्स्यो। पछि माता सीतालाई एउटा धोबीले दुर्वाच्य बोलेको हुनाले गर्भिणी अवस्थामा भगवानले मर्यादा पुरुषोत्तम राम राज्यमा भगवान आरोहण भएर बस्दा प्रजाको कुनै पनि वचन सहन नहुने हुनाले अब प्रजाको गएर कुनै पनि बरखिलाफ कुनै पनि विरोधाभासलाई समाधान गर्नुपर्ने हुनाले आफ्नी पत्नीमाथि लगाएको आरोप भगवानले सहन नसकेर माता लक्ष्मी स्वरूपी सीतालाई भगवानले अब दरबारबाट त्याग्नुभयो। वाल्मीकि ऋषिको आश्रममा गएर शरण लिनुभयो। लवकुश आदि गरेका छोराहरूलाई जन्म दिनुभयो। अनि अन्तिममा अब भगवान रामचन्द्र परमात्माले 11,000 वर्ष राज्य पुरा गरेर प्रभुले अन्तिममा माता सीताको जब फेरि परीक्षाको कुरा आएको थियो, धरती फाडेर जमिनमा प्रवेश गर्नुभयो। लव र कुश छोरा आफ्नै हुन् भन्ने कुरो बुझेर प्रभुले तिनलाई राज्य सम्पादन गरिकन सबै अवधपुरी अवधवासीहरूलाई आफ्नै साथमा लिएर जानुभयो। हनुमानजीलाई भगवान रामले जिम्मा दिनुभयो, हनुमान अब यो पृथ्वीमा तिमी अष्टचिरञ्जीवीमा पर्दछौ, सधैँ तिमी जीवित भएर बस्दछौ, यो पृथ्वीको रक्षा अब तिमीले गर है त भनेर भगवानले आज्ञा उपदेश गरेर भगवान त्यहाँबाट साकेत धाम प्रस्थान गर्नुभयो। राम अवतारको बारेमा बताउनु भयो।
यस्तै प्रकारबाट अब यदुवंशीको बारेमा बताउनु भयो। अब चन्द्रवंशको विस्तारको बारेमा, अब चन्द्रमा को कसरी चन्द्रवंशको विस्तार भयो यो विषयमा बताउन खोज्नुभयो। अब यस्तै प्रकारबाट एक दिनको कुरा हो, गुरु बृहस्पतिकी पत्नी ताराको र अनि चन्द्रमाको बीचमा गएर संसर्ग रह्यो, गर्भिणी हुनुभयो। ताराबाट जन्मिएको पुत्र बुध, यिनै बुधबाट चन्द्रवंशीको विस्तार भयो। हुँदै जाँदा यिनैको वंशमा ययाति नाम गरेको राजा भए। ययाति नाम गरेको राजाको कुलमा यदु नाम गरेको पुत्र भए। अनि यिनै यदुको कुलमा गएर भगवानको जन्म हुन गयो, अवतार हुन गयो। यस्तै प्रकारबाट कसरी भगवानको अवतरित हुन गयो भने अब यो वंशावली विस्तार बताउँछु राजन, ध्यान दिएर सुन्नुहोस् भनेर सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ। भारद्वाज कुलमा अजमिड, तिनैको कुलमा कुरु, कुरुको कुलमा जरासन्ध, शन्तनुहरू आदि राजाहरू भए। विचित्र वीर्य भीष्म पितामह यिनी पनि शन्तनुकै छोरा हुन्। पराशर ऋषिबाट व्यासको जन्म भयो। व्यासको छोरो म स्वयं सुखदेव हुँ भनेर परिचय दिनुभयो। अनि त्यसपछिबाट व्यासको आशीर्वादबाट धृतराष्ट्र, पाण्डु, विदुर आदिको जन्म भयो। अनि धृतराष्ट्रबाट दुर्योधन आदि सय भाइको जन्म भयो। पाण्डुबाट यस्तै पाँच पाण्डवहरूको जन्म भयो। अनि यस्तै प्रकारबाट पाँच पाण्डव मध्येका अब अर्जुनका छोरा सुभद्राका छोरा अभिमन्यु जो चक्रव्यूहमा परेर लडाइँमा मरे, तपाईको पिता हुनुहुन्छ राजा परीक्षित। यिनै अभिमन्युको छोरो तपाईँ हुनुहुन्छ। तपाईँ समेतको वंशावली विस्तार मैले बताइदिएँ। अब यो सारा सम्पूर्ण यो वंशहरू कलियुग लागेपछि मासिँदै मासिँदै जानेछ, यो सबै कुरा बताउनु भयो। अनि सुखदेव स्वामी भन्नुहुन्छ, विदर्भले कुशक्रत, रोमपाद यी तीन छोराहरू उत्पत्ति गरे। अनि त्यहाँ उपरान्त यही वंशमा वैदको जन्म भयो। ज्यामत कुलमा अदक, यिनैको कुलमा आहुक नाम गरेका राजा भए। यिनै आहुकका छोरा उग्रसेन नामका राजा भए। यिनै उग्रसेनको घरमा कंसको पैदा भयो, कंसको जन्म भयो। ज्यामत कुलमा वृष्णि, दर्शा र सात्व र सात्विकी, यिनैको कुलमा सुरको जन्म भयो। यिनै सुरसेनका छोरा वसुदेव र अनि यिनै वसुदेवबाट भगवान स्वयं शेष नाग चाहिँ बलरामको रूपमा, भगवान नारायण चाहिँ कृष्णको रूपमा प्रादुर्भाव भएर अवतार लिएर यस पृथ्वीमा वृन्दावनमा लीला गर्दै, गोकुलमा लीला गर्दै, मथुरामा लीला गर्दै, द्वारावतीपुरी निर्माण गरी भगवानले धेरै प्रकारको लीला गरेर पृथ्वीको भारहरण गर्दै भगवान परमधाम सवार हुनुभयो।